पृथ्वी नारायण शाह जो राष्ट्र निर्माता, देश बनाउने व्यक्तित्व, जेसुकै भनौँ, यत्रो सिङ्गो देश जो हामी गर्व गर्छौँ नेपाली हौँ भन्ने, त्यस्तो गर्व गर्ने हाम्रो चाहिँ आज पहिचान अस्तित्व हामीलाई जो दिएर जानुभएको छ, यो समग्र विशाल देश जसप्रति हाम्रो गर्व पनि छ, हाम्रो माया पनि छ देशप्रति, त्यस्तो देश बनाएर दिएर जाने बडा महाराज धीराज पृथ्वी नारायण शाह जो तत्कालीन अवस्थामा जम्मा 20 वर्षको हुनुहुन्थ्यो एकीकरणको सुरुवात, र त्यो समय कस्तो थियो भन्नुहुन्छ भने यति धेरै शिक्षा र सभ्यताको विकास नभइसकेको अवस्थामा पनि 20 वर्षको एउटा युवा युवराजलाई त्यत्रो एकीकरण गर्नुपर्छ जुन चेत खोल्यो, त्यो चाहिँ बेजोड ढङ्गको एउटा दूरदर्शिता थियो भन्ने मलाई लाग्छ। एकीकरणको समय उहाँ जम्मा 20 वर्षको हुनुहुन्थ्यो, अर्थात् आजको जेनजी हुनुहुन्थ्यो। एउटा जेनजी युवाले देश बनाउनु पर्छ, विशाल र बलियो देश बनाउनु पर्छ भन्ने उहाँको जो मनसाय थियो र त्यसै अर्थमा उहाँले देश बनाउनु भयो र ठुलो विस्तृत बनाइसकेपछि उहाँले कतै भागभन्डा गर्ने, भाइ भारदालाई दिने केही गर्नु भएन। देशपछि आफ्नो पुस्तापछि एकीकरणलाई बलियो र मजबुत राख्न जो जसले प्रयास गर्ने भए उनीहरूलाई उत्तराधिकार दिनुभयो, उहाँले भागभन्डा लाउनु भएन। र उहाँका उपदेशहरू आज पनि काम लाग्दा भएको हुनाले देशको लागि दिएका तिनलाई हामीले दिव्य उपदेश भन्ने नाम दियौँ। दिव्य यस अर्थमा कि तिनीहरू आज पनि काम लाग्दछन्, कालजयी विचारहरू छन्। त्यो चाहे डेमोक्रेसीको सवालमा होस्, चाहे अर्थको सवालमा होस्, चाहे परराष्ट्र नीतिकोमा, चाहे धर्मकोमा, जुनसुकै विषय उहाँले दिएकोले विश्लेषण गरेर हेऱ्यौँ भने तिनीहरू कालजयी छन्। र त्यस्तो कालजयी विचार दिने, यत्रो देश बनाएर दिने बडा महाराज धीराज पृथ्वी नारायण शाहलाई हामीले समाजले अहिले आएर बडा हल्का रूपमा उहाँको एक दिन छुट्टी दिन कन्जुसाइ गर्ने, उहाँलाई सम्मान दिन कन्जुसाइ गर्ने, यो चाहिँ अत्यन्त दुःखदायी कुरा हो। र देश बनाउने हो भने, अब आएर देश बनाउने हो भने जो चिन्ता छ।
अझ मैले तपाईँलाई यहाँनिर जोडिहाल्छु, त्यही पृथ्वी नारायण शाहले सुरु गरेको बनाएको नेपाल, उहाँकै पुस्ताले शासन गरेको, शाहवंशले शासन गरेको नेपाल चाहिँ जति बेला राजतन्त्रको अन्त्य गरियो त्यसपछि 72मा बनेको संविधानले त सायद उहाँलाई पनि होला भनेको सामन्ती व्यवस्था भन्यो।
हस्, म त्यहाँ आउँदैछु। अब देश बनाउने हो भने, मैले तपाईँले ठिक प्रश्न उठाउनुभयो, देश बनाउने हो भने त्यो देश बनाएर दिने संस्थालाई सम्मान गर्नबाट सिकौँ र सुरुवात त्यहाँबाट गरौँ। म के भन्छु भने त्यो देश बनाउने संस्थाको कमसेकम एउटा फोटो हरेक सरकारी कार्यालयमा राखौँ र उहाँको फोटो सहितको एउटा मुद्रा नोट छाप्ने काम गरौँ। दुई, र हरेक दिन श्राद्धको जस्तो चाहिँ अनौपचारिक होइन कि भव्यताका साथ उहाँका दिव्य उपदेशलाई मनन गर्दै यो पुस 27 गते हामीले उहाँको चाहिँ जन्म जयन्ती मनाउनु पर्छ। र त्यसो गऱ्यो भने हामीलाई चाहिँ पुर्खालाई आदर गर्ने, सम्मान गर्ने र देश निर्माणप्रति देशभक्तिको भावना सँगै उठ्छ। त्यसैले यो पृथ्वी विचार भन्छु जसलाई म, उहाँका दिव्य उपदेशहरूलाई, र बीपी विचार भनोस् या डेमोक्रेसी भनोस्, देशभक्ति र प्रजातन्त्रलाई सँगै लैजाने हो भने पृथ्वी नारायण शाहलाई बिर्सनु हुँदैन। तर विडम्बना के छ भने तपाईँले अघि भने जस्तो 62को ठुलो आन्दोलन विद्रोहपछि जो संविधान बन्यो त्यसमा यी सबै पुर्खाहरूलाई सराप्ने, गाली गर्ने, आलोचना गर्ने, विरोध गर्ने त छँदैछ, अनेक ढङ्गको लालछना लगाउने पनि काम गरियो, जसलाई त्यहाँ एकात्मक र सामन्ती व्यवस्था भनेर आफ्ना पुर्खालाई गाली गरियो छ। थापाजी हेर्नु, संसारमा कहीँ पनि एकात्मक व्यवस्थालाई सङ्घात्मक जाने बित्तिकै गाली गर्ने, सङ्घात्मक गाली यता गर्ने, त्यो चाहिँ कुरा बेठिक कुरा छ। र आफ्नो पुर्खालाई सामन्ती भनेर गाली गरेको संविधान जो छ प्रिफेसमै त्यो गरिएछ, त्यो अत्यन्त दुःखदायी कुरा छ। र त्यस्तो संविधान जो पुर्खालाई गाली गरेको संविधान छ, त्यो पुर्खाले पितृले सरापे हुनाले आज यो संविधान चाहिँ राम्रोसँग फङ्सन पनि भइरहेको छैन।
यो त चिना लेख्दा बाउलाई गाली
गाली गरे जस्तो भयो। हो, ठिक भन्नुभयो। त्यसरी आफ्नो पुर्खालाई सरापेको, गाली गरेको जुन कुरा विषय छ यो अत्यन्त निन्दनीय छ र यसलाई तुरन्तै संविधानबाट सच्याउनुपर्छ भन्ने मलाई लाग्छ, नम्बर 1। र त्यहाँ एउटा शब्द प्रयोग गरिएको छ, सामन्ती भन्ने शब्द चाहिँ त्यो प्रस्तावनामा। म चाहिँ के भन्न सक्छु र तपाईँ अरू पनि राजनीति शास्त्रका विज्ञहरूलाई ल्याएर सोध्नु होला, छलफल गर्नु होला। सामन्ती भन्ने शब्द चाहिँ यो फ्रान्सबाट फ्युडलिस्टिक सोसाइटी थियो फ्रान्समा, पहिला त्यो मध्ययुगीनमा 15-16 शताब्दीमा त्यसरी शासन चल्थ्यो। त्यो एउटा राजनीतिक व्यवस्था थियो। सामन्ती भन्ने चाहिँ एउटा हाम्रो अञ्चलाधीश भने जस्तै हो पदावधि, त्योभन्दा अरू केही कुरा होइन। तर यहाँ संसारभरि कहीँ पनि थिएन, युरोपको फ्रान्स र बेलायत र जर्मनी दुई तिनवटा देशमा बाहेक कहीँ पनि सामन्ती व्यवस्था थिएन। त्यो व्यवस्था हो, त्यो कुनै चरित्र होइन। तर यहाँ नेपालमा आएर हामी हरेकलाई सामन्ती भन्थ्यौँ। युरोपमा बाहेक संसारका कहीँ पनि सामन्ती छैन। म एउटा पनि सामन्ती, हामी कहाँ के थियो, डिस्टा, बिचारी, अञ्चलाधीश हो, यो चाहिँ थियो, यो कुरा थियो। तर सामन्ती कोही थिएन, यहाँ सबलाई सामन्ती भन्थ्यो। यो चाहिँ वामपन्थीहरूले विशेष गरी यो शब्द प्रयोग गरेर हाम्रो समाजमा सबको दिमागमा सामन्ती राखिदिएको छ। यसमा के लाज मान्नुपर्ने कुरा छैन। र सामन्ती हुँदै नभएकोलाई जबरजस्ती दिमागमा थोपारिदियो र हामी पनि आज गाली गलौज गर्छौँ। र बडा महाराज धीराज पृथ्वी नारायण शाह राज संस्था जसले देश बनाएर दियो, त्यो संस्थाको आजको संस्थालाई पनि सामन्ती संस्थाको नायके भनेर गाली गलौज गर्छन्, जो विशेष गरी वामपन्थीहरू उठाइयो, पछि अरूले नै सिके जो सिक्नु हुने थिएन। र त्यो कुरा सच्याउनु पर्छ भन्ने मलाई लाग्छ।